मङ्गोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्लाका सचिव चन्द्रमान तामाङज्यू र काभ्रे जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू र काभ्रे जिल्ला मतहातमा रहेका विभिन्न नगरसभा र पालिका सभाबाट पाल्नुहुने अध्यक्षज्यूहरू र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले के भन्नुभएको छ भने, मङ्गोलको रगत तात्न गाह्रो, तातेपछि सेलाउन गाह्रो। र पक्कै पनि आज हामी पूर्व पश्चिम उत्तर दक्षिण सबै यो देशको विभिन्न ठाउँमा रहेका मूलवासी मङ्गोलहरू आज जसरी मङ्गोलवाद दर्शनबाट अभिप्रेरित भएर हामी यो दर्शन सिद्धान्तबाट एउटा महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको दर्शनलाई शिरोधार्य गरेर आज हामी उहाँले देखाउनु भएको गन्तव्यमा पुग्नको निमित्त हामी नेता कार्यकर्ता तथा शुभचिन्तकहरू सम्पूर्ण त्यो गन्तव्यमा पुग्नको निमित्त तातेर हामी कहिले पनि यो तातेको रगतलाई नसेलाइकन त्यो गन्तव्यमा पुग्नको लागि तपाईँ हामी लागिरहेका छौँ। र हामीले सम्झिनुपर्छ कि महामानव डाक्टर गोपाल गुरुङजीले जुन यो दर्शन सिद्धान्तलाई जेलभित्र जन्माएर भद्रगोल जेलभित्र सन् 1989 जनवरी 1 तारिकको दिन जेलभित्र जन्माएर यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई जगाउनको निमित्त र एक ढिक्का पार्नको निमित्त जसरी उहाँले हामीलाई यो राजनीतिक दल खोलेर छोडेर जानुभएकै कारणले गर्दाखेरि आज हामी यही राजनीतिक दलमा अथवा आफ्नै राजनीतिक दलमा रहेर एउटा राजनीतिक एउटा पाइलाहरू चाल्न पाइराखेका छौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको छ भने, यो देशको अहिन्दू मूलवासी मङ्गोलहरू उठेर हिँडे र छुटेको जुट्यो भने वर्णभेदी हिन्दू आर्य बाहुन छेत्री त के पहाड पर्वत झुक्नेछ, नदी नालाले बाटो छोड्नेछ भनेर उहाँले लेख्नुभएको छ र बोल्नुभएको छ। र अहिले जुन उहाँको भनाइले अहिले मुलुकमा के भइरहेको छ भन्दाखेरि यो मङ्गोल भन्ने शब्दले, यो मूलवासी भन्ने शब्दले र यो अहिन्दू भन्ने शब्दले यो देशको साम्राज्यवादी शासकहरू आज झुकिराखेको अवस्था र यो देशको साम्राज्यवादीहरू अहिले एउटा विक्षिप्त भएर एउटा डिप्रेसनमा गइरहेको आभास अहिले हामीले गरिराखेका छौँ। र अहिले हामी यो काभ्रे जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 9 मा काभ्रे जिल्ला सभाको यो कार्यालयमा हामी यो नियमित बैठक सँगसँगै र आजको यो जुन कार्यालय जुन व्यवस्थापन पनि गर्नुपर्ने थियो र आज हामीले यो कार्यालय स्थापना पनि गरेका छौँ। र अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको के हो त भन्दाखेरि यो देशको मूलवासी मङ्गोलहरूलाई एउटा मङ्गोल भन्न पाउने एउटा अधिकार सँगसँगै यो देशको बृहत नेपाली जनताहरूमा चाहिँ एउटा समानता, स्वतन्त्रता र भ्रातृत्वको एउटा व्यवस्थालाई कार्यान्वयन गर्नको निमित्त नै आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण नेता कार्यकर्ता शुभचिन्तकहरू लागिराखेको अवस्था छ। साथै अहिले हामीले यो काभ्रे जिल्लाकै हकमा एउटा भन्नुपर्दाखेरि एउटा विभिन्न राजनीतिक दलहरू, जुन राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जसपा अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउँदा पार्टीहरूमा लागेका नेता कार्यकर्ता भनाउँदाहरूले एउटा विकासको एउटा खोक्रो बोक्रो नारा मात्र दिइरहेको अवस्था छ। र अहिले हामीले यो बनेपा नगरपालिका भित्रैको एउटा विकासको जुन जसरी उहाँहरूले वकालत गरेर भ्रममा विकास विकास भन्दै एउटा नामको मात्र विकास गरेर विकासको नाममा हाम्रो मूलवासी मङ्गोलहरूलाई एउटा भ्रममा पारेर एउटा दासताको जन्जिरले एउटा बाँध्ने षड्यन्त्रमा लागिराखेको अवस्था छ। अहिले यो बनेपा नगरभित्रैको एउटा रोडको एउटा हामीले अवलोकन गऱ्यौँ भने त्यो रोडको हालत यस्तो छ, कुनै कुनै रोडहरूमा एउटा कर्नरहरूमा दुईवटा दिशाबाट एउटा गाडी आयो भने त्यहाँनिर ठुलो एक्सिडेन्ट हुने सम्भावना चाहिँ यो बनेपा नगरभित्र नै अथवा धुलीखेल नगरभित्र नै हामीले देख्न सक्छौँ। अझ त्योभन्दा पर गाउँतिर गयो भने हेर्नुहोस् कुन अवस्थाको एउटा विकास, एउटा रोडको कुरा गऱ्यो भने त्यहाँनिर खन्नु त रोडको विकासको नाममा खन्नु त जतातै जहीँ तहीँ एउटा रोडहरू खनिराखेको अवस्था छ, तर त्यो रोडको व्यवस्थापन छैन। त्यो रोडको अवस्था के छ त भन्दाखेरि वर्षौँ वर्ष रोड खनिसक्दा पनि त्यो रोडमा न त ग्राभेल हुन्छ न त त्यो रोडमा पिच नै हुन्छ, होइन? यो यस्तालाई विकास भनिँदैन। त्यो रोडमा तपाईँको एउटा भनौँ न एउटा कुनै पनि निर्वाचनमा त्यो भोट पाउनको निमित्त मात्रै त्यो एउटा घर दुईवटा घर छ भने त्यहाँनिर पनि रोड पुर्याउने काम चाहिँ भएको छ। तर त्यो रोड पुग्दै गर्दाखेरि पुर्याउँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि अहिले तपाईँको त्रिशुलीको तपाईँको दुईवटा गाडी जुन बगायो पहिरोले, यो जहीँ तहीँ रोड खन्दै गर्दाखेरि एउटा सोच्दै नसोचिकन त्यो रोड त्यो ठाउँमा लाँदै गर्दा त्यो बाटोको त्यो अथवा भनौँ न रोड बनाउने एउटा ठाउँको अवस्था बुझ्दै नबुझेको कारणले गर्दाखेरि नै त्यो त्रिशुलीमा दुईवटा गाडी जुन माथिबाट पहिरो आएर बगाएर एउटा मानव क्षति भयो नि त, होइन? यो भएको कारणले गर्दाखेरि चाहिँ विकासको विरोधी हामी होइनौँ, हामी विकास चाहन्छौँ। तर कस्तो विकास चाहन्छौँ त भन्दाखेरि अहिले तपाईँले कलङ्कीबाट जुन चाइनाले बनाइदिएको रोडलाई हामीले अवलोकन गऱ्यो भने तपाईँ कलङ्कीबाट तपाईँको यो बानेश्वरसम्म अथवा यो तपाईँको कलङ्की हुँदै सूर्य विनायकसम्म, होइन, त्यहाँसम्मको रोडको अवलोकन गऱ्यो भने त्यहाँ हामी सवारी साधन लिएर गयो भने हामीले कस्तो आभास गर्न सक्छौँ भन्दाखेरि कुनै पनि युरोपमा कुनै पनि अरबी कन्ट्रीको जुन गाडीमा बाटोमा सवार गरेको जस्तो महसुस हुन्छ, होइन? हामी त्यस्तो विकास चाहन्छौँ। जस्तो चाइनामा जसरी विकास भएको छ, होइन, त्यो पनि मङ्गोलको राष्ट्र हो, मङ्गोलको देश हो, हाम्रो छिमेकी राष्ट्र हो। मङ्गोलको जस्तो विकास चाहिँ यो राजनीतिक दलले, मङ्गोल नेसनल अर्गनाइजेसनले यस्तो खालको विकास चाहन्छ। तपाईँको अरबी कन्ट्रीमा गएर हेऱ्यो भने विकास कस्तो हुन्छ त्यहाँनिर भन्दाखेरि 3 किलोमिटर तपाईँको रोड खन्दै हुन्छ, त्यहाँनिर एउटा माटो बिछाएर हुन्छ कि होइन, ढुङ्गा ओछ्याएर हुन्छ कि 2-3 किलोमिटर अगाडि त्यस्तो काम भइरहेको हुन्छ, रोड खनिरहेको हुन्छ, त्यहाँनिर चाहिँ तपाईँको बाटो बनाइरहेको हुन्छ। भनेपछि त्यसकै फेरि 2-3 किलोमिटर पछाडि त्यो फेरि के गर्दै हुन्छ, पिच गर्दै आइरहेको हुन्छ कि। हेर्नुहोस्, विकास भनेको त्यो हो, त्यसलाई विकास भन्छ होइन। हामी त्यो विकास चाहन्छौँ र विकासको नाममा यो देशको मूलवासी मङ्गोलहरूलाई सिद्ध्याउने, अघि मैले भनिहालेँ यो त्रिशुलीको घटना, विभिन्न ठाउँमा चाहिँ एउटा रोडको अवस्थाको कारणले गर्दाखेरि यो अब तपाईँको झरी मौसम, यो मनसुनको समयमा रोडै भाँसिने, माथिबाट आउने होइन, त्यो खालको एउटा जहीँ तहीँ रोड खनेर एउटा चुनावको बेलामा भोट तान्ने मात्रै यो एमाले काङ्ग्रेस माओवादीका नेता कार्यकर्ता भनाउँदाले त्यसरी रोड खनिराखेको अवस्था छ होइन। र अहिले त्यो बाटोहरूमा, गाउँठाउँको बाटोहरूमा तपाईँ हामी गएर त्यो बाटोमा हिँड्यौँ भने, गाडीमा गयो भने अब तपाईँ हामीले देखिराखेको अवस्था छ होइन। कुनै बेला गाडी नै अब एक्सिडेन्टमा परिरहेको हुन्छ, बाइक दुर्घटना भएर चाहिँ अब हातखुट्टा भाँचिरहेको हुन्छ होइन। अनि तपाईँको अब बाइकमा नजाउँ गाडीमा जाउँ, अब हिँडेरै जाउँ भन्यो भने त्यहाँनिर के हुन्छ भने तपाईँ हामी पैदल गयो भने त्यहाँनिर तपाईँको ढुङ्गामा चिप्लेर त्यहाँ तपाईँ त्यो रोड जुन विकास छ, विकासको नाममा भोट खिचिरहेछ हाम्रो मान्छेलाई, त्यहाँनिर तपाईँ ढुङ्गामा चिप्लेर डङरङ्गै रोडको बिचमा लड्छ। हेर्नुहोस्, यस्तोलाई पनि विकास भन्छ त। तपाईँको गाई गोरु भैँसी धपाउनलाई ठिक भइरहेछ त्यो रोड, त्यो भैँसी गाई भैँसी पनि जाँदै गर्दाखेरि त्यो बाटोमै भैँसी पनि लड्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी विकास यस्तो चाहन्छौँ कि अघि मैले भनिहालेँ चाइनाको जस्तो होइन, अरेबियन कन्ट्रीको जस्तो, त्यो गाउँठाउँको जनताको सुरक्षाको हितलाई, उहाँहरूको जनताको एउटा सुरक्षाको अवस्थालाई मध्यनजर गरेर चाहिँ त्यो ठाउँमा चाहिँ एउटा कस्तो भन्दाखेरि सानो बाटोमा बढाउनु पर्यो होइन। अब जुन बाटोमा चाहिँ तपाईँको दसौँ वर्ष बिसौँ वर्ष लागिरहेछ त्यो ठाउँमा चाहिँ पिच हुनु पर्यो कि। यो विकास चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहन्छ। र अहिले मुलुकमा अहिले बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू अस्तित्व के हो, आफू को हो र आफूलाई दमन गर्ने, शोषण गर्ने, आफूमाथि विभेद गर्ने त्यो खालको चाहिँ एउटा आफूलाई सिद्ध्याउँदै लाने एउटा शत्रुहरू चिन्न चाहिँ गाह्रो भइराखेको छ। र हामीले मूलवासी मङ्गोल भन्न पनि डराइराखेका छ, कतिलाई थाहा पनि छैन। त्यो किन थाहा छैन भन्दाखेरि यो नेपालको एउटा स्कुल लेभलमा, स्कुलमा तपाईँको यो मूलवासीको विषयमा होइन, यो मङ्गोलको विषयमा अब स्कुल लेभलमा त नभइकन अब तपाईँको अब कलेज लेभल होइन, कलेज लेभलहरूमा, क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा यो मङ्गोल, आर्य, नेग्रो भनेर यो नपढाएको कारणले गर्दाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ यो पढाइमा नपढाएको कारणले गर्दाखेरि चाहिँ थाहा नभएको अवस्थाहरू हो। तर किन पढाएन त? हामी त मूलवासी रहेछौँ, हामी त मङ्गोल रहेछौँ भनेर त स्कुल लेभलमा पढाएको भए त थाहा हुन्थ्यो, तर नपढाएको, यो जानी जानी नपढाएको यो विषयमा तपाईँको वर्तमान भारतदेखि लिएर होइन विश्वमा युनिभर्सिटीहरूमा, स्कुल कलेजहरूमा यो विषयमा पढाइ हुन्छ। नेपालमा नपढाउनुको कारण चाहिँ के रहेछ त भन्दाखेरि अहिले हामीले जसरी बुझ्यौँ होइन, गोपाल गुरुङले हामीलाई चाहिँ यो दर्शन सिद्धान्त, मङ्गोलवाद दर्शन सिद्धान्तले हामीलाई बिउताएको छ, एकजुट गराएको छ। र अहिले हामीले के बुझ्यौँ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त र महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्तलाई एउटा सिद्ध्याउनको लागि अथवा नामेट पार्नको लागि चाहिँ यो मङ्गोल आर्य नेग्रो भन्ने कुरा चाहिँ नेपालमा नपढाएको रहेछ भन्ने कुरा प्रमाणित भएर आयो। पढाएको भने त हामीले थाहा हुन्थ्यो, मङ्गोल हामी मङ्गोल रहेछ, हामी मूलवासी रहेछ भन्ने थाहा हुन्थ्यो। आर्य तपाईँको नेपालको हकमा आर्य विदेशी रहेछ भन्ने थाहा हुन्थ्यो, हैन। त्यसै गरी तपाईँको नेग्रो कुरा आयो, नेग्रो चाहिँ अब अफ्रिकाको इथोपियामा को रहेछ भन्ने कुरा हामी बहुसङ्ख्यक मूलवासीलाई थाहा हुन्थ्यो। तर त्यो थाहा नदिनुकै कारणले गर्दाखेरि चाहिँ हामीले यो विषयको पढाइ नगरेको चाहिँ अहिले हामी सर्लङ्ग भएको छ। र कति हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ यो विषयमा बुझाउनको निमित्त नै तपाईँ हामी अहिले अनवरत लागिराखेको पनि छौँ र लाग्न पनि जरुरी छ, हैन। यो भएको कारणले गर्दाखेरि चाहिँ यो नेपालको शासकहरूले चाहिँ हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ बिस्तारै बिस्तारै स्लो पोइजन दिएर ताकि हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ निमिठ्यान्न पार्दैछ, यो देशबाट चाहिँ एउटा लखट्ने, यो देशमा चाहिँ सिद्ध्याउने एउटा षड्यन्त्रमा त्यो अवस्थामा पुर्याउनको निमित्त चाहिँ यो विषयको कुरा चाहिँ यिनीहरूले एउटा ढाकछोप गरिराखेको अवस्था चाहिँ रहेछ। यो कुरा हामीले अब गाउँघरमा गएर, दूर दराजमा गएर, हैन, यो बुझाउन जरुरी छ। यो तपाईँ हाम्रो एउटा भनौँ न, अहिले म जिल्ला सभाको एउटा गरिमामय पदमा रहेर मेरो पनि त्यतिकै जिम्मेवारी छ र यो फेरि यो जिम्मेवारी मेरो मात्र होइन, तपाईँ सम्पूर्ण जिल्लाको चाहिँ सचिव, कोषाध्यक्ष लगायत जति पनि हामी यो जिल्ला सभाको यो बडीभित्र जति पनि सदस्य पदाधिकारीहरू हुनुहुन्छ, तपाईँ हामी सबैको जिम्मेवारी हो। यो हामी मूलवासी मङ्गोललाई बिउजाउनको निमित्त नै आज हामी समस्याको बावजुद पनि हामी लागिराखेका छौँ। र जिल्ला सभा काभ्रेको मतहातमा रहेको जति पनि तपाईँको पालिका सभा छ, गाउँ सभा छ, वडा सभाहरू छ, उहाँहरूको पनि त्यति नै जिम्मेवारी चाहिँ छ। र यो जिम्मेवारी तपाईँ हामीले वहन गर्न अत्यन्त जरुरी छ, किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई यो गन्तव्यमा पुग्न र त्यो लोकेसन जुन मङ्गोलहरू पुग्नुपर्ने, जुन राज्य सत्ता प्राप्त गर्नुपर्ने र यो राज्यको एउटा शासक बनाउनु पर्ने एउटा गन्तव्य हामीलाई देखाइसकेको अवस्था छ। र हामीले अहिले बाँकी उहाँले जुन दर्शन सिद्धान्तले उहाँले जुन गन्तव्यसँगको एउटा सङ्घर्ष उहाँले गरिसक्नु भएको छ, उहाँले जीवनमा चाहिँ तपाईँको 3 वर्ष जेलदेखि लिएर यो मूलवासी मङ्गोलहरूलाई बिउजाउने अभियानमा 3 वर्ष जेल उहाँ भद्रगोल जेलमा बस्नु पर्यो। र त्यो जेलबाट बाहिर आएर पनि उहाँले यो मङ्गोलवाद दर्शन अगाडि बढाउन खोज्दाखेरि यो देशको शासकहरूले, यो देशको साम्राज्यवादीहरूले चाहिँ यो दर्शन सिद्धान्त चाहिँ मूलवासी मङ्गोलहरूलाई बिउजाउन नदिनको लागि चाहिँ उहाँको चाहिँ एउटा टाउको चाहिँ 20 करोड चाहिँ एउटा मूल्य तोकेर यो दर्शन सिद्धान्तलाई अगाडि बढाउन नदिने र उहाँलाई निमिठान्न पार्ने, उहाँको इहालियालाई शेष गर्ने एउटा षड्यन्त्रमा लागेको कारणले गर्दाखेरि उहाँ 5 वर्ष भूमिगत जीवन जिउनु पर्यो, 4 वर्ष चाहिँ तपाईँको मुद्दा मामिला उहाँले लड्नु पर्यो। र यो राजनीतिक दललाई यो जसरी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको एउटा साझा घर, भले त्यो मूलवासी मङ्गोलहरू एमालेमा लागेको किन नहोस्, भले त्यो मूलवासी मङ्गोलहरू काङ्ग्रेसमा लागेको किन नहोस्, माओवादीमा लागेको किन नहोस्, अहिले आएर राप्रपा जसपा यो जुन पनि राजनीतिक दलमा लागेका मूलवासीहरूको सबैको एउटा राजनीतिक दल हो यो। र म जिल्ला सभा काभ्रेको अध्यक्षको हैसियतले विभिन्न पार्टीमा लागेका, खस आर्यहरूको पार्टीमा लागेका विभिन्न मूलवासी मङ्गोलहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनको निमित्त, किनभने तपाईँहरूको पनि यो राजनीतिक दल हो, यो हामी अहिले मूलवासी मङ्गोलको एउटा भनौँ न अब कार्यकर्ता हुँदै गर्दा, नेता हुँदै गर्दा यो राजनीतिक दल चाहिँ मङ्गोलको मात्र हो भन्ने होइन। यो एमालेमा लागेका, काङ्ग्रेसमा लागेका अथवा समग्र हिन्दू आर्य बाहुन छेत्रीको पार्टीमा काम गरेका जति पनि मूलवासी मङ्गोलहरू छ उहाँहरूको पनि साझा घर भएको कारणले गर्दाखेरि, उहाँहरूको पनि साझा राजनीतिक दल भएको कारणले गर्दाखेरि म के अपिल गर्न चाहन्छु भने उहाँहरूलाई पनि यो राजनीतिक दलमा जोड्नको निमित्त यो राजनीतिक दलको वैचारिक लडाइँ चाहिँ सफल पार्नको निमित्त उहाँहरूलाई पनि जोड्नको निमित्त म अपिल गर्न चाहन्छु। र अब हामीले यो ब्यानरमा नै हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको के छ त प्रतिबद्धता, मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको लागि, राष्ट्रको लागि र यो 80% मूलवासी मङ्गोलहरूलाई अहिले गरेको प्रतिबद्धता के हो त भन्दाखेरि यो ब्यानरबाट हामीले प्रश्न बुझ्न सकिन्छ। र यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूले यहाँ सुरुदेखि नै हामीले देखिराखेका छौँ र म सुरुदेखि 21औँ शताब्दी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको हो, त्यसै गरी धर्म लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मूलभूत एजेन्डा हो। र यो एजेन्डा अहिले संविधानमा आएको छ, तर यिनीहरूले यो एजेन्डालाई अझै निमिठान्न पारेर अझै हामी मूलवासी मङ्गोलहरूलाई दबाउने एउटा चेष्टा गरिराखेको छ। अहिले एमाले भनाउँदाहरूले, काङ्ग्रेस भनाउँदाहरूले, माओवादी भनाउँदाहरूले के भनिरहेछन्, हिजो बृहत मूलवासी मङ्गोलहरू लडेको हो नि त, नेतृत्व एउटा खसारीले गरे तापनि 10 वर्षे जनयुद्ध हामीले लड्यौँ र राजतन्त्रलाई निमिठान्न पार्यौँ र त्यो लडाइँमा 17,000 जनाको तपाईँको ज्यान गुमेको छ, हजारौँ हजार बेपत्ता भएको छ, हजारौँको सिन्दुर पुछेको छ, हजारौँ चाहिँ तपाईँको बालबालिकाहरू चाहिँ टुरो भएको छ। र अझै यिनीहरूले के वकालत गरिरहेछ भनेदेखि अझ राजा ल्याउँछ अरे, राजा ल्याउँछ अरे। अझै हेर्नुहोस् है, त्यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको एजेन्डामा अहिले मुलुक अगाडि बढिरहेको छ। र यिनीहरूले फेरि किन राजाको वकालत गरिरहेछ भने यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले के बुझ्न जरुरी छ भन्दाखेरि यो एजेन्डा भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले अथवा यो राजनीतिक दलको यो मूलभूत एजेन्डा हो। र अहिले यहाँनिर अर्को यहाँ के लेखिएको छ, अहिन्दु मूलवासी मङ्गोलहरूको आवाज, विभेदरहित समाज, सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोलहरूको एकता, देश विकास, रोजगार र शान्तिको आवश्यकता, मूलवासी मङ्गोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धता, मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिबद्धता यही हो। किनभने हामी यही देशको मूलवासी भएर, यही देशको मालिक भएर हिजोको दिनमा हाम्रो पुर्खाहरू यो देशको शासक थियो, तर जब खस आर्यहरू लगभग लगभग नेपालमा भित्रिसके पछाडिको एउटा नरसंहार, एउटा मूलवासी मङ्गोलहरूलाई निमिठान्न पार्नको निमित्त हाम्रो पुर्खाहरूलाई कसैले मित लाउँछ भनेर सिद्ध्याइदिए, कसैले चाहिँ हेर्नुहोस् एउटा शरण माग्न आउँदाखेरि शरण दिँदा के भोग्नु पर्यो भन्दाखेरि आफ्नै मरण भएर जानु पर्यो। त्यसरी चाहिँ यो देशको मूलवासीहरूको, मङ्गोलहरूको एउटा राजनीतिक शक्ति, राजनीतिक सत्ता चाहिँ यिनीहरूले खोसेको अवस्था छ। र आज हामी शासकको सन्तान शासित भएको छ। हाम्रो अर्को प्रतिबद्धता अघि यहाँ मैले पढेर सुनाएँ, यो देशको शासकहरू फेरि शासक हुनकै निमित्तको यो लडाइँ हो। र अहिले हामीले मूलवासी मङ्गोलको अथवा यो अस्तित्वको लडाइँ लडिराखेका छौँ।
हामी वैचारिक योद्धाहरू हौँ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले एक्लैले लड्नु भएको थियो, तर आज मुलुकमा लाखौँ करोडौँ उहाँले जन्माउनु भएको हामी नेता कार्यकर्ताहरू लाखौँ करोडौँ भइसकेको अवस्था छ। र बृहत मूलवासी मङ्गोलहरूले पनि यो दर्शन सिद्धान्तलाई अङ्गीकार गरिसकेको अवस्था छ। र उहाँहरू किन यो राजनीतिक दलमा अहिले फिलहाल एउटा आबद्ध हुन पाएको छैन भने यो राजनीतिक दलको चुनाव चिन्हमा भोट नहाल्नु कारण के हो त भन्दाखेरि हिजो पृथ्वीनारायण शाहले हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चरम दमन गरे, सर्वस्व हरण गरे, जहाँ जहाँ भेटे, जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ कत्लेआम गरे, लुटे। यस कारणले गर्दाखेरि चाहिँ एउटा गरिबीको रेखामुनि त्यो दलदले भासमा धसाएर राखेको कारणले गर्दाखेरि एउटा बाध्यात्मक परिस्थिति पनि हुन सक्छ। उहाँहरूलाई चुनावको बेलामा एउटा रक्सीमा 200-400 पैसामा र विभिन्न प्रलोभनमा त्यति मात्र नभएर धम्काएर भए पनि उहाँहरूलाई चाहिँ त्यो जङ्गलमा एउटा छोपेर राखेको, त्यो जन्जिरले बाँधेर राखेको अवस्था छ। त्यो जन्जिरलाई, त्यो दास्ताको जन्जिरलाई तोड्नको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसन, हामी बहुसङ्ख्यक मूलवासीहरू पुनः शासक हुनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको साम्राज्यवादी शासकहरूले हामीमाथि लादिएको त्यो गलत नीतिको, गलत दर्शन सिद्धान्तको, गलत सोचको नाम निशाना मेटाउनको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले लडेको यो वैचारिक लडाइँ, यो अस्तित्वको लडाइँ अहिले मुलुकमा नौलो भइरहेको अवस्था छ। बहुसङ्ख्यक मूलवासीले अस्तित्वको विषयमा थाहा भएन। यो अस्तित्वको लडाइँ दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाले जब त्यहाँको हिन्दू आर्य साम्राज्यवादीहरू अथवा साम्राज्यवादी गोरा आर्यहरू एउटा बाइबल लिएर, एउटा हातमा किताब लिएर दक्षिण अफ्रिका छिरेका थिए। त्यहाँनिर बाइबल हातमा नेग्रोहरूलाई थमाइदियो, विभिन्न तपाईँको स्वर्ग र नर्कको आश देखाइदियो, प्रलोभन देखाइदियो, विभिन्न पैसाको एउटा चाल चालेर पैसा दिएर त्यो बाइबल पढ्न लगायो। पछि गएर दक्षिण अफ्रिका नै कब्जा गरे। तर त्यहाँका मूलवासी मङ्गोलको नेल्सन मण्डेलाले जब गोरा आर्यहरूले 350 वर्षसम्म त्यहाँनिर नेग्रोहरूलाई चाहिँ चरम विभेद त्यहाँनिर पनि त्यहाँका नेग्रो मूलवासीहरूमाथि भएको थियो। तर नेल्सन मण्डेलाले त्यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई बिउताएर एकजुट गरेर त्यहाँ पनि एउटा अघि मैले भनिहालेँ, डाक्टर गोपाल गुरुङज्यूलाई 3 वर्ष जेल, 5 वर्ष भूमिगत जीवन, 18 वर्षसम्म यो राजनीतिक दललाई दर्जा नदिएको जस्तै त्यहाँको नेल्सन मण्डेलालाई पनि 27 वर्षसम्म हेर्नुहोस्, यही हिन्दू आर्यका दाजुभाइ गोरा आर्यहरूले नेल्सन मण्डेलालाई पनि त्यसरी कैद गरेको अवस्था थियो। तर पछि गएर त्यहाँका मूलवासी नेग्रोहरूले नेल्सन मण्डेलाले बोलेको कुराहरू, उहाँले बुलन्द गरेको एउटा एकताको आवाजलाई त्यहाँका मूलवासी मङ्गोलहरूले बुझिसके पछाडि 350 वर्षसम्मको त्यहाँ 350 वर्षसम्म गोरा आर्यहरूले शोषण गरेको त्यो दासताको जन्जिरलाई सदा सदाको लागि दक्षिण अफ्रिकामा अन्त्य गरे। त्यसै गरी अस्तित्वको लडाइँ त्यहाँ मात्र होइन, दक्षिण अफ्रिका मात्र होइन, रोडेसियामा भयो। रोडेसियामा तपाईँको यही साम्राज्यवादीहरू, यही सोसाकी सामन्तीहरू, गोरा आर्यहरूले त्यहाँनिर पनि तपाईँको 1000 वर्षसम्म त्यहाँका मूलवासी मङ्गोलहरूलाई दमन गरेको थियो, शोषण गरेको थियो, हत्या हिंसा गरेको थियो, करणी पनि त्यहाँनिर गरेको थियो। तर 1000 वर्षसम्मको त्यो दासताको जन्जिरलाई रोडेसियामा पनि त्यहाँका मूलवासी मङ्गोलहरू जुटिसके पछाडि त्यो दासताको जन्जिरलाई त्यहाँ पनि तोडेको थियो। र यसै गरी यता आएर बोलिभियामा पनि तपाईँको 500 वर्षसम्म यही गोरा आर्यहरूले दमन गरेको थियो त्यहाँको मूलवासीहरूलाई। त्यहाँको एभो मोरालेस मङ्गोल नेताले त्यहाँको मूलवासीहरूलाई पनि जगाए र 5 वर्षसम्मको त्यो दासताको जन्जिरलाई बोलिभियामा पनि अन्त्य गरे। र तपाईँको यही अमेरिकामा पनि त्यहाँका तपाईँको नेग्रोहरूको लागि मार्टिन लुथर किङ जुनियरहरूले लडे अस्तित्वको लडाइँ, जसरी हामीले यहाँ नेपालमा लडिराखेका छौँ। यो नेपालमा मात्र भएको होइन, यहाँ त पढाएन, यहाँ त कसैले बोलेन। मैले अघि भनिहालेँ नि, विकास विकास विकास, नामको मात्र विकास, कामको विकास त यहाँ भएन नि। यहाँनिर त यो कुरा कुनै पनि पार्टीको नेता कार्यकर्ताहरूले बोलेन, अस्तित्वको लडाइँ लड्नुपर्छ भन्ने कुरा कसैले पनि बोलेन। किन बोलेन? यहाँका हिन्दू आर्यहरूले त यो कुरा बोल्ने नै कुरा भएन, बोल्दै बोल्दैन। बोल्ने भए लेख्ने भए अहिले जारी भएको 2072 साल असोज 3 गते जारी गरेको संविधानमा लेख्थ्यो नि त, लेख्थ्यो नि त होइन, लेखेन नि त। बोल्दा पनि बोल्दैन यहाँले, उनीहरूको खसाले लेखे, हाम्रो मङ्गोलले लेखेन। यो सामान्य विषय कुरा होइन, अस्तित्वको लडाइँ भनेको। र मार्टिन लुथर किङ जुनियरले त्यहाँका कालाहरूको लागि त्यो दासताको जन्जिरहरूलाई तोडेर त्यहाँका कालाहरूलाई एउटा मुक्ति दिलाए। र अहिले हामीले लड्ने लडाइँ पनि यही हो। हामीले चाहेको माग पनि यही हो कि यो देशमा अझै बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई दासताको जन्जिरमा बाँधिराखेको अवस्था छ। कसैलाई धेरैजना एमालेमा पनि हाम्रो मङ्गोलहरू छ नि त, होइन? काङ्ग्रेसमा पनि छ नि, माओवादी पनि छ नि, विभिन्न खसारे पार्टीहरूमा छ नि। त त्यो व्यक्तिहरूले किन बोलेनन् त, किन बोल्दैनन् त भन्दाखेरि उहाँहरू भनेको आफ्नो मालिकले जे जे भन्छ त्यो जे मात्र बोल्ने हो। किनभने उहाँहरू आफ्नो राजनीतिक भनौँ भने उहाँहरूको राजनीतिक दल पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको जुनसुकै पार्टीमा लागेका मूलवासी मङ्गोलहरूको यो राजनीतिक दल हो। यो राजनीतिक दलै उहाँहरूको चाहिँ सबैको आफ्नो लाल पूर्जा भएको घर खेत र बारी जस्तो हो नि त। उहाँहरू आफ्नो घरमा पनि छैन, उहाँहरू त अरूको घरमा काम गरिराख्नु भएको छ। काम गर्ने मान्छेले अनि मालिकले भनेको मानेन भने के हुन्छ? त्यहाँ उसको जागिर पनि जान्छ, त्यसको जीविका नै चल्दैन, हैन?
जीविकै छैन।
त्यसरी उनीहरूले सोच्छ क्या। त्यही भएर उनीहरूले बोल्नै सक्दैन, बोल्न पनि दिएन मालिकले। बोल्यो कि अनि ल बाबु जा त भनेर त्यो राजनीतिक दलको दलमा साधारण सदस्य पनि नरहने गरी त्यो पार्टीबाट निकालिदिन्छ, हैन? अहिले 81 यो वैशाख 15 गते भयो नि त, इलाममा निर्वाचन भयो। इलाममा निर्वाचन उपनिर्वाचन हुँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि प्रतिनिधि सभामा हाम्रो केन्द्रको नेता हाम्रो अग्रज मणिपापु लिम्बूज्यूले उम्मेदवार दिनुभएको थियो। तर त्यहाँनिर ठुलो षड्यन्त्र भयो। त्यहाँनिर मङ्गोल नेसनल अर्गनाइजेसनलाई हराउनको निमित्त विभिन्न स्वतन्त्रवादीहरूलाई पनि अगाडि बढाए र अन्ततोगतो वास्तवमा इलाम जिल्लामा भनेको मूलवासी मङ्गोलहरूको गढ हो, किल्ला हो त्यो। उहाँहरूले एउटा लामो सोचेको भए, एउटा भविष्य सोचेको भए मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार जुन मणिपापो लिम्बूजी हुनुहुन्थ्यो उहाँलाई कुखुराको भालेमा भोट हालेर दिनुपर्थ्यो। यदि उहाँ पार्लियामेन्टमा छिरेको भए हामीमाथि भएको विभेदको, हामीमाथि भएको अन्यायको, हामीमाथि भएको अस्तित्वलाई नामित पारेको एउटा संवैधानिक रूपमा, एउटा कानुनी रूपमा हामीलाई मान्छे भन्ने अधिकार छैन नेपालमा। किनभने संविधानमा हाम्रो अस्तित्व लेखेको थिएन, मङ्गोल मूलवासी भन्ने लेखेकै छैन। जनजाति भनेको छ, आदिवासी भनेको छ, दलित भनेको छ। यो भनेको यो देशको दोस्रो दर्जाको नागरिक हो नि त। बाहिरबाट आयातित व्यक्तिहरूलाई माइग्रेसन, अनटचेबल, नोम्याड जिप्सीको जस्तो एउटा दर्जा दिएर राखेको अवस्था छ, थियो, छ अहिले पनि। र यसमा औँला ठडाएर उहाँले बोल्नुहुन्थ्यो कि तपाईँहरूको आफ्नो खसारे अस्तित्व संविधानमा लेखिसकेको छ, तर म मङ्गोल भएर मलाई मङ्गोल भन्ने अधिकार नदिनुको कारण के हो भनेर त्यो पार्लियामेन्टमा मणिपापो लिम्बूज्यूले बोल्नुहुन्थ्यो। र अहिले एमाले पार्टीबाट सुभाष चन्द्र नेम्वाङको छोरा जिन्दगीभर एमाले पार्टीमा सङ्घर्ष गरे, मूलवासी मङ्गोलहरूलाई भ्रममा पारे। यही सुभाष चन्द्र नेम्वाङ यही बुढा थियो नि त संविधान सभाको अध्यक्ष,
सभाध्यक्ष।
उसले बोल्न सकेन भने अहिले इलामेली जनताले उसको छोरा के नाम सुवाङ नेम्वाङलाई जिताए। अहिले पार्लियामेन्टमा गएर बोल्छ उसले, मैले हेरेको थिएँ उसको भिडियो। विकास, अघि मैले भने नि, खोक्रे विकासको कुरा मात्र उसले उठाए। इलाममा यो भएन रे, उमा बजेट पुगेन रे, टुरिस्ट एउटा क्षेत्र हो रे। यो कुराहरू त उसले मात्र होइन, योभन्दा
बाउकै पालामा।
बाउकै पालामा बोल्थ्यो, त्योभन्दा पहिलाको बोल्थ्यो, काङ्ग्रेसले पनि बोलिरहेछ, माओवादीले पनि बोलिरहेछ। खासमा ऊ त मङ्गोल हो नि त, बोल्न सक्यो त? म मङ्गोल रहेछ, म मूलवासी रहेछ, मेरो अधिकार चाहिँ तपाईँको हनन भएको रहेछ। गोपाल गुरुङले बोल्नु भएको छ, लेख्नु भएको छ नि त। जुनसुकै पार्टीमा रहे तापनि सबै पार्टीमा रहेका मूलवासी मङ्गोलहरूको साझा घर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। यसको लागि मैले सर्वस्व हरण गर्नु पर्यो, ठुलो त्याग तपस्या गर्नु पर्यो। सबैजनाको राजनीतिक दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन, यसमा सबै एकजुट हुनु। यदि उहाँको जस्तो विचार सिद्धान्तलाई नै बोक्नेलाई नै महामानव भन्ने हो के। उहाँले के भन्नुभयो भने एमालेमा लागेका, काङ्ग्रेस, माओवादी अथवा विभिन्न राजनीतिक दलमा लागे तापनि ल ठिक छ, अब यतै बस्न मन लाग्छ भने त्यतै बस्नु, केही छैन। आउनु पर्थ्यो एमएनओमा, आएन ठिक छ, आउनु पर्दैन। तर जसरी आफ्नो घरमा बाउ आमालाई अधिकार माग्छ अथवा अंश माग्छ, त्यसरी त्यही राजनीतिक दलमा बसेर पनि तपाईँहरूले विद्रोह गर्नुहोस्, आफ्नो अधिकार खोज्नुहोस् भनेर बोल्नुभएको छ नि त। बोल्यो त सुवाङ नेम्वाङले, उसको बाउले बोल्न सकेन, उसले के बोल्छ? यस कारणले गर्दाखेरि बहुसङ्ख्यक मूलवासी मङ्गोलको हितको लागि मात्र होइन, यो लडाइँ भनेको 20% खस आर्यहरूको लागि पनि, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको अधिकारको लागि, उहाँहरूको भविष्यको लागि यही हो मङ्गोल नेसनल अर्गनाइजेसन। यही राजनीतिक दलले मात्रै 80% मूलवासी मङ्गोलहरूको हक अधिकार, एउटा सुरक्षित जीवन, भावी सन्ततिको उज्जवल भविष्य मङ्गोलको पनि गरिनेछ र खस आर्यको लागि पनि गरिनेछ। तर देश खस आर्यको होइन, यो विज्ञानले भनेको छ नि त। विभिन्न चाहिँ तपाईँको खस आर्य साथीहरूले बोल्नु भएको छ, लेख्नु भएको छ। देश हामी चलाउँछौँ, देश चलाउनको निमित्त हामी सक्षम भइसकेको अवस्था हो नि त। महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको दर्शन सिद्धान्तले हामीलाई यो देश हाँक्नको निमित्त, यो देशमा समानता, स्वतन्त्र, भातृत्व, समानताको एउटा कसैले पाखा नगरिकन, कसैले काखा नगरिकन चाहिँ यो देशमा भएका
नमस्कार नमस्कार।
मूलवासी मङ्गोलहरूलाई समानताको लागि एउटा समान व्यवहार गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाल्नुभएको अथवा उहाँले स्थापना गर्नुभएको यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशको 20% खसारेहरू, हामी 80% यो देशको भूमिपुत्रहरू, मूलवासीहरूको चाहिँ सुरक्षित जीवन, खसारेको चाहिँ पनि तपाईँको भावी सन्ततिको सुरक्षित उज्जवल भविष्य, मूलवासी मङ्गोलहरूको पनि सुरक्षित भविष्य र उज्जवल एउटा भविष्य निर्धारण गर्ने चाहिँ यही मङ्गोल नेसनल अर्गनाइजेसन हो।
जय मङ्गल।
तर अहिले के भइरहेछ भन्दा 20%ले हाम्रो अस्तित्व मेटाएर, 20%ले हामीमाथि दमन गरेर, हामीमाथि अन्याय अत्याचार गरेर 80%लाई हामी मूलवासी मङ्गोलहरूलाई सिद्ध्याउने एउटा षड्यन्त्रमा लागिराखेको अवस्था छ।
आसिङ रोटी खाएको। सम्मान। फोटो खिच्नुपर्छ।
अब तपाईँ हामीले विचार गरौँ न, हामीलाई विभेद, संविधान रूपमा विभेद भएको छ। हामीले मङ्गोल भएर, मूलवासी भएर म मङ्गोल हो, म मूलवासी हो भन्ने अधिकारै दिएको छैन नि त, होइन? यो त ठुलो विभेद हो, यो सामान्य विभेद होइन, यो अस्तित्व मेटाएको कुरा हो नि त। अस्तित्व भनेको तपाईँको जगसहितको घर, एउटा जरासहितको रुख। र अहिले हाम्रो मान्छेले भ्रममा के पारिदियो भन्दाखेरि अधिकारको नाममा एउटा भनौँ न अधिकार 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 चाहिँ सबैको छ है, ए मङ्गोललाई पनि छ, आर्यलाई पनि छ, तपाईँको चाहिँ अधिकार चाहिँ बराबर छ भनेर मुखले मात्र भन्ने काम गरिराखेको अवस्था छ। अब त्यो त्यतापट्टि हामी गएर चाहिँ सोच्नु भएन, त्यो भ्रममा पार्नु भएन। कसैले तपाईँको कान कौवाले लग्यो भन्दैमा कौवाको पछाडि लाग्ने अनि कान नछाम्ने भयो भने कुकुरले नभएको दुःख पाउँदैन। यहाँनिर त तपाईँको अब विभिन्न पार्टीमा लागेका हाम्रै मङ्गोलहरू हुनुहुन्छ, उहाँहरूले पनि ए बराबर अधिकार छ, सबै कुरा ठिक छ, मङ्गोलले त यस्तो गरे अरे, अझ के भन्छ, यो जातीय द्वन्द्व गराउन लारे, सम्प्रदाय मचाएको रे, होइन? अब अझ मिसनरी क्रिस्चियनको चाहिँ मिसनरी हो रे। तपाईँको मङ्गोलले मङ्गोल, हामी मान्छे भन्ने अधिकारै हामीले नेपालमा पाएको छैन। किन भन्दाखेरि मङ्गोल भन्ने शब्द लेखेकै छैन। 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूको संविधानको धारा 84 को उपधारा 2 मा आर्य भन्ने मानव अस्तित्व लेखिसकेको छ। भनेपछि अहिले हामीलाई सिद्ध्याउनेपट्टि लागिरहेको छ यिनीहरू। एमएलएलाई अझै पनि दबाउने, अझै पनि त तपाईँको राजनीतिक शक्तिमा आउन नदिने एउटा षड्यन्त्र भइराखेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि यो 20%ले 80%लाई सकाउँछु भन्नु भनेको यो अदूरदर्शी सोच हो, यो मूर्खता हो। यो जुन अहिले राजनीतिक शक्तिमा बसेर विभिन्न आर्य शासकहरूले देश चलाइराखेको अवस्था छ नि त। यो अब खस आर्य ग्रास लेभलमा भएका खस आर्य साथीहरूले पनि बुझ्न जरुरी छ। अन्त खस आर्य ग्रास लेभलमा भए पनि उहाँहरूले चाहिँ के सोच्छ भन्दाखेरि हाम्रै खस आर्य हो नि त हो नि देश चलाउने हो नि त, हाम्रै बाहुनले त हो नि देश चलाएको भन्छन्। तपाईँहरूले पनि कति सुन्नुभयो होला होइन, मैले पनि सुनेको छु, ए देश हाम्रो बाहुनले चलायो,
कति छ? तिमीहरूले त
मान्छे फेरि भारी बोकेर हिँडिरहेको छ है, मान्छे फेरि जाँड रक्सी खाएर हिँडिरहेको छ, उसले छाती ठोकेर के भन्छ भन्दाखेरि यो देश हाँक्ने भनेको हामीले हो भनेर भन्छ। त्यो किन भन्छ? किन भन्छ भन्दाखेरि दुःख पाएको त खसारे पनि छ भनेर भ्रम लगाइदिन्छ, हेर्नुहोस् होइन। तर दुःखै पाए तापनि उसले आफ्नो मान्छेले मानवले पाउनुपर्ने मानव अधिकार अस्तित्व त्यो दुःख पाएका बाहुन क्षेत्रीहरूले त्यो अधिकार सम्पन्न भइसकेको अवस्था छ नि त। हाम्रो मूलवासी मङ्गोलहरू पनि दुःख पाइरहेछ, दुःख पाएको पनि छ, फेरि उहाँहरू हाम्रो मूलवासी मङ्गोलहरू चाहिँ अधिकार विहीन छ। अनि दुःख पाएको भनेर मात्र भयो त, अधिकार त पाएन नि त हाम्रो मान्छेले त, मान्छे भन्ने अधिकारै पाएको छैन। त्यो मान्छे भन्ने अधिकार प्राप्तिको निमित्त र यो देशको शासक बन्नको निमित्त अघि नै मैले भनिहालेँ, हाम्रो प्रतिबद्धता के हो त भन्दाखेरि मूलवासी मङ्गोलहरूले बुझ्नुपर्ने, भले ऊ जुनसुकै पार्टीमा लागेको होस्, हाम्रो प्रतिबद्धता, यो राजनीतिक दलको प्रतिबद्धता भनेको मूलवासी मङ्गोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धता। यो प्रतिबद्धताका साथ मङ्गोल नेसनल अर्गनाइजेसन लागिराखेको छ र यो व्यवस्थाले खस आर्य साथीहरूको उज्जवल भविष्य र सुरक्षित भविष्य छैन। मैले अघि नै भनिहालेँ, 20%ले 80%लाई सिद्ध्याउँछु भन्दै गर्दाखेरि के 20%ले 80%लाई सिद्ध्याउन सक्छ? सक्दैन नि त, होइन? अनि हामीलाई जनजाति बनाउने यही एमाले पार्टीहरू, आदिवासी बनाउने यही एमालेका कम्युनिस्ट पार्टीहरू, राजाहरू, होइन? अहिले आएर तपाईँको एमसिसी पास कसले गरे? यही काङ्ग्रेस पार्टीहरू। हिजो महाकाली बेच्ने यही एमालेहरू, तपाईँको यो कोशी बेचे, गण्डकी बेचे यही काङ्ग्रेसहरू। र यो खस आर्य साथीहरूको एउटा मतबाट, बहुमतबाट यो राष्ट्रघाती सम्झौता जुन एमसिसी जस्तो पास भएको छ र यो नेतृत्वले 20% खस आर्यहरूको एउटा सुरक्षित भविष्य दिन सक्दैन, सुरक्षित भविष्य दिनै सक्दैन। 80%ले सिद्ध्याउँछ भन्दै गर्दाखेरि 20%लाई चाहियो भने जे पनि गर्न सक्ने अवस्था हो नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसनको नीति, यो राजनीतिक दलको विचार सिद्धान्त त्यसो होइन। 20%ले 20%को अस्तित्वसहितको मानव अधिकार पाउनुपर्छ।
र हामी यही देशको इन्डिजिनस, यही देशमा उत्पत्ति भएका मूलवासी मङ्गोलहरूको लागि पनि आफ्नो अस्तित्वसहितको मानव अधिकार चाहिँ पाउनुपर्छ भनेर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त हो, उहाँले बोलेको लेखेको कुराहरू हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ग्रास लेभलका खस आर्य साथीहरूले पनि त्यो सत्तामा रहेका एउटा नेता नेत्रीहरूको विषयमा हामीमाथि भएको विभेदको पक्षमा उहाँहरू पनि उभिनुपर्छ। किनभने यो देशमा हामी 80% मूलवासीहरू पनि यही देशमा रहनु पर्यो र 20% खस आर्यहरू पनि अस्तित्व मानव अधिकारसहित उहाँहरूको पनि भोलि भावी सन्तति हुन्छ, मङ्गोलको पनि हुन्छ। सबैलाई एउटा समानता, समतामूलक एउटा समाज, यो देश विकसित मुलुक, एउटा शक्तिशाली राष्ट्र, जसरी हाम्रै अनुहारले चलाएका चाइना, हाम्रै अनुहारले चलाएका तपाईँको उत्तर कोरिया, तपाईँको सिङ्गापुर, होइन, त्यसै गरी तपाईँको विभिन्न देशहरू छन्। र त्यहाँ पनि एउटा आफ्नो देश आफ्नै मूलवासी मङ्गोलहरूले चलाएको कारणले बनायो हो नि त, होइन। अहिले हाम्रो यो देश त हामीले हाम्रो हातमा छैन, हिजो हाम्रो पुर्खाको हातमा थियो, त्यो त लुटिहाल्यो, होइन, मारिहाल्यो षड्यन्त्र गरेर। अघि नै मैले भनिहालेँ, कोहीलाई मित लाउँछु भनेर मारे, कोहीले है अब शान्ति सम्झौता गर्ने मिलेर देश चलाउने भनेर मारे, होइन। हामी त अहिले शासकको सन्तान त शासित भएको छ। फेरि यो शासकहरूले हामीले अब बुझ्नुपर्ने, मूलवासी मङ्गोलहरूले बुझ्नुपर्ने, शासकले भावी दिनमा, भोलिको दिनमा शासकले शासकलाई नै शासक बनाउने हो क्या। भले त्यो तपाईँको ब्याङ्क लुटेर होस्, भले त्यो तपाईँको सरकारी सहकारी लुटेर होस्, भले त्यो चाहिँ तपाईँको शरणार्थी काण्डहरूमा, भुटानी शरणार्थी काण्डमा मुछेकाहरू किन नहोस्, उनीहरूलाई किन त्यो ठाउँमा मन्त्री, प्रधान, राष्ट्रपति अथवा गृह मन्त्रालय किन दिए त भन्दाखेरि शासकले शासक आफ्नो भावी पिँढी त्यो आफ्नै भावी पिँढी बनाउने हो क्या। हेर्नुहोस्, त्यही भएको कारणले गर्दाखेरि हामी जतिसुकै योग्य होस्, जतिसुकै तपाईँको पढाइ होस्, जतिसुकै तपाईँको एउटा बोल्न सक्ने क्षमता होस्, अरबौँ खरबौँपति होस्, यो शासकले हामी अहिले वर्तमान शासित भएका मूलवासी मङ्गोलहरूलाई कहिले पनि शासक बनाउँदैन। हेर्नुहोस्, बरु उसलाई सांसद एउटा देला, वडामा देला, पालिकामा एउटा पालिका अध्यक्ष देला, मेयर देला, एक दुईवटा मन्त्रालय देला, त्यो पनि चाख्नको निमित्त मात्रै 2-4 महिना, होइन।
हो नि।
त्यो भएको कारणले गर्दाखेरि अहिले जस्तै अहिले यो बनेपा नगरपालिकाको वडा नम्बर 9 मा यहाँ हाम्रो यो घरबेटी साउजी भेना हुनुहुन्छ यहीँ, होइन।
यस्तो बसेन।
यो घरको माया भनेको त उहाँलाई पो हुने हो त वास्तवमा त, होइन। यो घरको माया त उहाँलाई हुने हो नि त। उहाँले अघि धेरै सहयोगहरू पनि गरे, होइन, विभिन्न सामग्रीहरू पनि उहाँले जुटाउनु भयो, होइन। उहाँले एक खालको माया गरेर हामीलाई विभिन्न चिया पनि खुवाउनु भयो, बिस्कुट पनि खुवाउनु भयो, होइन। यो घरको माया भनेको उहाँ साउजीलाई, यो घरको मालिकलाई हुने हो के। त्यस्तै त्यो देशको विकास नहुनुको कारण के हो त? हामी त अहिले हेर्नुहोस् अधिकारको लागि बोल्नु परिरहेछ, त्यो पनि कसको कारणले? मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले। किनकि उहाँले हामीलाई यो प्लेटफर्म, अघि नै मैले भनिहालेँ, 3 वर्ष जेल, 5 वर्ष भूमिगत जीवन, 17-18 वर्षसम्म यो राजनीतिक दललाई धाको धाइ गर्न लाग्यो नि त। 18 वर्षसम्म सङ्घर्ष गर्नु, 4 वर्ष मुद्दा मामिला चाहिँ लड्नु पर्यो। यो शासकहरूले त्यतिसम्म चरम दमन, अन्याय, अत्याचार गोपाल गुरुङज्यूले गर्नुभएको छ। र उहाँको एउटा दर्शन सिद्धान्तले यो प्लेटफर्म हामीलाई प्रदान गरेको छ। यो राजनीतिक दल सत्तामा पुग्नको लागि यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू भनेको जर्जर परिस्थितिमा होइन, अन्याय अत्याचारमा बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्थामा जिउने होइन। तपाईँहरू भनेको यो देशको शासक बन्ने हो, यो देशको शासक बन्नुपर्छ भनेर नै उहाँले खोल्नु भएको यो प्लेटफर्म हाम्रो गन्तव्य त उहाँले देखाइदिनु भयो नि त। हाम्रो पुर्खाबाट लुटेका खोसेका यो राजनीतिक शक्ति हाम्रो हातमा ल्याउनको निमित्त, हाम्रो हातमा एउटा प्रदान हुनको निमित्त र यो देशको मूलवासी मङ्गोलहरूलाई पुनः शासक बन्नको निमित्त यो सङ्घर्ष, यो राजनीतिक दल तपाईँको सत्तामा पुग्नलाई त एउटा राजनीतिक दल त चाहियो नि त, त्यतिकै पुग्छ? पुग्दैन नि त। हामी चुनावको माध्यममा छौँ, यो वैचारिक लडाइँ हो, चुनावको बाटोमा छौँ हामी। यो तपाईँको शक्तिमा पुग्नको निमित्त, सत्तामा पुग्नको निमित्त उहाँले त्यो बाटो खनेर छोडिसक्नु भएको छ। उहाँले 95% लडाइँ लडेर जितेर उहाँ अहिले हामी माझ रहनुहुन्न। उहाँको भौतिक शरीर नरहे तापनि अहिले हामीले तस्बिरमा देखिराखेका छौँ गोपाल गुरुङ, सिधा महामानव, सिधा बुद्ध महामानव डाक्टर गोपाल गुरुङज्यूले खोल्नुभएको यो राजनीतिक दल, यसको दर्शन सिद्धान्त होइन, यसको चाहिँ तपाईँको हरेक नीति नियमहरू चाहिँ हामीले पाएका छौँ। यो भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले म केही धेरै समय म लिन चाहन्न, किनभने यो नियमित बैठक साथै यो कार्यालय स्थापना, मैले अघि पनि भनिहालेँ, यो अब यो बनेपा नगरपालिकाको 9मा यो नयाँ बस्तीमा यो कार्यालयभित्र बोल्दै गर्दाखेरि केही कुराहरू मैले राखेँ। अब समयको पनि पाबन्दी छ होइन, अब लगभग लगभग तपाईँ हामी गन्तव्यमा पुग्नु छ, साँझ पर्न लागेको अवस्था छ। यो भएको कारणले गर्दाखेरि अबको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको कार्यालय यही नयाँ बस्ती 9 नगरपालिका बनेपा नगरपालिकामा स्थापना भइसकेको छ र काभ्रे जिल्लाभरिका विभिन्न मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न पार्टीमा लागेता भए पनि मैले अघि नै भनिहालेँ, यो राजनीतिक दलहरूले न त यो शक्ति मूलवासी मङ्गोलहरूलाई बनाउँछ अथवा हामीलाई शासक बनाउँछ, यो शासक बनाउँदै बनाउँदैन। हामीले त बिस्तारै बिस्तारै यिनीहरूले अब दोस्रो दर्जाको नागरिक बनाइसकेको छ होइन, सिध्याएरै मात्र लाने हो यिनीहरूले त, विभेद मात्रै गरेर लाने हो यिनीहरूले त। र इन्डिजिनस भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको विधि विधानमा 63वटा समुदाय लेखेको अवस्था छ संयुक्त राष्ट्रसङ्घमा, अध्यक्ष राष्ट्रमा। किनभने कुनै पनि सदस्य राष्ट्रहरूले त्यहाँको नीति नियमलाई फलो गर्नुपर्ने हुन्छ र यहाँको कानुनले त हामीलाई त दोस्रो दर्जाको नागरिक बनाइसकेको छ, जनजाति, आदिवासी, दलित। तर संयुक्त राष्ट्रसङ्घको विधि विधानमा चाहिँ इन्डिजिनस, नेपालको इन्डिजिनस विदेशको मूलवासी मङ्गोलहरू जुन 63वटा समुदाय छ भनेर त्यहाँ लेखिएको छ। र यिनीहरूले के एउटा समय कुर्दैछ भन्दाखेरि त्यहाँनिरबाट पनि हामीलाई इन्डिजिनसबाट हटाएर नोम्याड माइग्रेसन लेखाउने एउटा त्यो मौका यिनीहरूले कुरिरहेको छ क्या। हेर्नुहोस्, त्यो मौका सफल दिनु हुँदैन। हामी जुट्नुपर्छ, हामी एक हुनुपर्छ। तपाईँको अब 2-3 वर्षपछि तपाईँको 84को चुनाव आउँछ। 84को चुनावमा यो राजनीतिक दलबाट उठेका उम्मेदवारलाई चाहिँ पार्लियामेन्टमा पुगिसकेपछि मात्रै मूलवासीको कुरा त्यहाँ गुन्जिने हो, मङ्गोलको कुरा गुन्जिने होइन। तर अहिले अघि मैले सुभाष चन्द्र नेवाङको छोरा स्वाङ नेवाङको कुरा गरेँ नि, उसले बोल्छ? बोल्दैन। हामीले यो काभ्रेको अहिले विभिन्न सांसदहरू छ, माओवादीबाट गएका,
सूचीमा
एमालेबाट छ नि, बोल्छ उनीहरूले? त्यो किन बोल्दैन भन्दा यिनीहरूले त्यो पार्लियामेन्टमा गएर बोल्नु त यिनीहरूले सक्दै सक्दैन।
थाहै छैन, थाहै छैन।
एउटा सामान्य वडा गठनमा पनि ए हामी मङ्गोल रहेछ है, हामी मूलवासी रहेछ भन्ने एउटा ल्याकत छैन। भने पछाडि मैले अपिल फेरि गर्न चाहेँ, एमालेमा लागेर केही हुनेवाला छैन। काङ्ग्रेस, माओवादी, राप्रपा, झसपा, लोसपा हुनेवाला के पनि छैन। सबभन्दा ठुलो कुरो अधिकार हो, अधिकार हो नि त। भले तपाईँका खर्बौँको करोडौँको तपाईँको घर होला, करोडौँ ब्याङ्क ब्यालेन्स होला होइन, जग्गा करोडौँ अर्बौँको होला, अधिकार बिहिन्छ भने त्यो करोडौँको घर, अरबौँको जग्गा, करोडौँ पैसाको सुरक्षित हुन सक्दैन। किन सक्दैन भन्दा मानव भएर मानव अधिकारै बिहिन्छ त्यो मान्छे त उसको जतिसुकै सम्पत्ति होस् न, त्यो सुरक्षित कुनै पनि हालतमा हुँदैन क्या। यस कारणले गर्दाखेरि यो आउने 84को लागि पनि अब यो देशको मूलवासी मङ्गोलहरूले सोच्नै पर्छ, बुझ्नै पर्छ। अघि भनिहालेँ मैले, जुनसुकै पार्टीमा लागे पनि अब एमएनओलाई यो कुखुराको भाले चिन्न जरुरी छ। यो देशको मूलवासी मङ्गोलहरूले यो कुखुराको भालेमा 84मा मत दर्ज गरिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरू पार्लियामेन्टमा पुगे पछाडि मात्रै यो सम्मानित ठाउँ हो नि त यो पार्लियामेन्ट भनेको होइन।
त्यहाँबाटै मङ्गोल मूलवासीको संविधानमा
त्यहाँ प्रस्तावमा आएको, पार्लियामेन्टमा निर्णय भएको, त्यहाँ राखेको कुरा मात्रै देशमा लागू हुने हो।
जनतालाई आदिवासी।
त्यो सम्मानित ठाउँ हो, त्यो त्यहाँ निर्णय भएको कुरा मात्रै लागू हुने हो नि त। त्यो ठाउँमा पुर्याउनको निमित्त पनि देशैभरिका मूलवासी मङ्गोलहरूलाई म अपिल गर्दै म धेरै समय नलिउँ होइन, किनभने अब साँझ पनि पर्न लागेको अवस्था छ भन्दै अब मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नको निमित्त म पुनः काभ्रे जिल्लाका आमा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत पूर्व पश्चिम उत्तर दक्षिणमा रहेका विभिन्न कुना कन्दरामा रहेका मूलवासी मङ्गोलहरूलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनको निमित्त म अपिल गर्दै यो अब आउँदै गएको मूलवासी दिवस साथसाथै महामानव डाक्टर गोपाल गुरुङजीको जन्मोत्सव 89औँ जन्मोत्सवमा पुनः तपाईँको माझ भेट्ने एउटा प्रतिज्ञा, एउटा तपाईँको माझमा एउटा त्यो खालको एउटा प्रतिज्ञा गर्दै म तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।